नमस्कार, हाम्रो पात्रोमा स्वागत छ। आज हामी वराह जयन्तीको बारेमा कुरा गर्दैछौँ।
आज भगवान विष्णुको तेस्रो अवतार वराह अवतारको जन्म जयन्ती।
आज हामी यही वराह अवतारसँग जोडिएका कथाहरू अनि यसको महत्त्वबारे अलि गहिरिएर हेर्नेछौँ।
एकदम, यो हिन्दू धर्म ग्रन्थहरूमा एउटा महत्त्वपूर्ण दिन मानिन्छ।
आजकै दिन वराह रूप लिएर हिरण्याक्ष भन्ने दैत्यलाई मार्नुभएको भन्ने विश्वास छ, हैन?
हो, त्यही जनविश्वास छ। पृथ्वीको उद्धारसँग जोडिएको प्रसङ्ग हो यो।
यो दिनको एउटा विशेष मन्त्र पनि छ है, मैले कतै पढेको थिएँ, ओम नमो भगवते वराह रूपाय।
छ। पूरा मन्त्र यस्तो छ: ओम नमो भगवते वराह रूपाय भूर्भुवा स्वाहा पतये भूपतित्वं मे देहि द दापये स्वाहा।
यसको जप गर्दा के हुन्छ होला, मतलब के अर्थ लाग्छ?
यो मन्त्रले भगवान वराहको शक्तिलाई पुकार्छ के। भूर्भुवः स्वः पते भनेको तीनै लोक, मतलब पृथ्वी, अन्तरिक्ष र स्वर्गका स्वामी। अनि भूपतित्वं मे देहि भनेको चाहिँ पृथ्वीको स्वामित्व वा रक्षा पाऊँ भन्ने कामना हो।
रक्षा र समृद्धिको लागि प्रार्थना जस्तो?
हो, ठ्याक्कै।
वराह अवतारको रूप पनि अलि फरक छ नि है, सुँगुर जस्तो देखिने।
हो त, सत्ययुगमा लिनुभएको अवतार हो यो।
किन यस्तो रूप लिनु परेको होला?
शास्त्रहरूमा के भन्छ भने नि, जब जब पृथ्वीमा अन्याय अत्याचार बढ्छ, मतलब खराब शक्तिहरू बलिया हुन्छन्, तब भगवानले कुनै न कुनै रूप लिएर धर्म बचाउनुहुन्छ।
ए, त्यस्तै मध्येको एक अवतार भयो यो।
हो, ऋग्वेदमा पनि चोरिएको पृथ्वीलाई वराहले उद्धार गरेको कुरा आउँछ।
अनि यो हिरण्याक्षको कथा चाहिँ कसरी यति शक्तिशाली भयो उनी?
उनी सत्ययुगका ऋषि कश्यप र दितिका छोरा। उनले नि एकदमै कठोर तपस्या गरेर ब्रह्माजीबाट वरदान पाएका थिए।
कस्तो वरदान?
युद्धमा कसैले हराउन नसक्ने, अजेय हुने अनि लगभग नमर्नै जस्तै।
त्यही भएर होला है अलि उन्मत्त भएको।
हो नि, त्यही शक्तिको घमण्डले उनले पृथ्वीलाई नै चोरेर लगे भन्ने छ।
चोरेर कहाँ लगेछन्?
समुद्रको पिँधमा पाताल लोकमा लगेर लुकाइदिए।
ए, अनि त देवताहरू ऋषिहरू सबै चिन्तित भए होलान् नि, सृष्टि नै खतरामा पर्यो होला।
एकदमै सबै चिन्तित भए।
अनि यही बेलामा वराह अवतार प्रकट हुनुभएको हो।
यसमा अलि रोचक कुरा छ। केही पुराना कथाहरूमा भनिए अनुसार आजकै तिथिमा ब्रह्माजीको नाकबाट एउटा सानो वराह निस्क्यो रे।
नाकबाट?
अनि तुरुन्तै ठूलो विशाल रूप लियो।
अचम्म।
सुरुमा त यसलाई ब्रह्माकै अवतार हो कि भन्ने थियो, तर पछि वैष्णव परम्परामा चाहिँ यो विष्णुकै तेस्रो अवतार भनेर मानियो।
ए, मतलब सुरुमा अलिकति फरक बुझाइरहेछ।
हो, जे होस्, वराह अवतार प्रकट भएपछि देवताहरू सबै खुसी भए, प्रार्थना गर्न थाले, आशा पलायो नि त।
अनि पृथ्वीलाई कसरी निकाल्नु भयो त?
भगवान वराहले समुद्रमा डुबुल्की मार्नुभयो अनि पाताल लोकमा पुगेर आफ्नो त्यो शक्तिशाली दाँतले पृथ्वीलाई उठाएर च्यापेर बाहिर ल्याउनुभयो।
कस्तो होला है त्यो दृश्य, विशाल वराहले दाँतमा पृथ्वी बोकेर पानीबाट निस्कँदै गरेको।
हो, कल्पना गर्दा पनि अद्भुत लाग्छ।
तर हिरण्याक्षले त थाहा पायो होला नि।
भइहाल्यो नि, थाहा पाउने बित्तिकै रिसले चुर भएर युद्ध गर्न आइपुग्यो।
अनि
अनि त भगवान विष्णुको वराह रूप र हिरण्याक्षको भयङ्कर लडाईँ भयो। अन्तमा भगवान वराहले हिरण्याक्षलाई मारेरै छोड्नुभयो, पृथ्वीलाई फेरि आफ्नो ठाउँमा स्थापित गर्नुभयो।
एउटा कुरा, अघिल्ला अवतारहरूभन्दा यो अलि फरक छ जस्तो लाग्यो मलाई, जस्तो मत्स्य कूर्म अवतार।
त्यो राम्रो कुरा याद गर्नुभयो। मत्स्य भनेको त माछा नै भयो, कूर्म कछुवा। त्यसमा शरीर कछुवाको, शिर मान्छेको भन्ने वर्णन पनि छ। तर वराहमा चाहिँ टाउको जङ्गली सुँगुरको अनि शरीर मान्छेको जस्तो, अलि फरक संयोजन छ।
हो त है। अनि अर्को कुरा, हिरण्याक्षका भाइ पनि थिए नि हिरण्यकशिपु।
थिए।
उनको पनि त विष्णुले नै अर्को अवतार लिएर वध गर्नुभएको होइन र?
हो त, हिरण्यकशिपुलाई मार्न त भगवानले चौथो अवतार नृसिंह अवतार लिनुभएको थियो। आधा मान्छे आधा सिंह। एउटै परिवारका दुई शक्तिशाली असुर दाजुभाइ, दुवैको अन्त्य विष्णुका फरक फरक अवतारबाट भयो।
वेदका 18 पुराण मध्ये वराह पुराण पनि एउटा हो है।
हो, वराह पुराण प्रमुख पुराणमध्ये पर्छ।
यसले पनि वराह अवतारको महत्व देखाउँछ। यो रूपको पनि त अर्थ होला नि, जस्तो दाँत, आँखा।
छ नि, हरेक अङ्गको सांकेतिक अर्थ छ। जस्तो दाँतलाई यज्ञ वा बलिको प्रतीक मानिन्छ, आँखाले दिन र रात जनाउँछन्, अनि त्यो विशाल टाउकोले त ज्ञान र ब्रह्माजीलाई नै स्थान दिएको मानिन्छ।
ए, भनेपछि यो रूपले सृष्टिको रक्षा र सन्तुलनलाई नै देखाउँदो रहेछ।
हो, यो केवल एउटा राक्षस मारेको कथा मात्र होइन।
यो त पृथ्वीलाई प्रलयबाट बचाएर एउटा नयाँ सुरुवात दिएको जस्तो भयो, होइन?
निश्चय नै। अन्धकारमाथि उज्यालोको, अधर्ममाथि धर्मको जितको प्रतीक हो यो। पृथ्वीलाई बचाएर वराहले जीवन र सृष्टिलाई निरन्तरता दिनुभयो।
श्री वराहदेवको कृपा हामी सबैमा रहिरहोस्, सबैको मनोकामना पूरा होस्।
वराह जयन्तीको यो अवसरमा सबैलाई शुभकामना।
यो कथाले हामीलाई सधैँ धर्म र सत्यको बाटोमा हिँड्न प्रेरणा दियोस्।
ल त, आजलाई यति नै गरौँ। फेरि अर्को विषयमा कुराकानी गरौँला। नमस्ते।
नमस्ते, तपाईँको दिन शुभ रहोस्।